आजभन्दा 4 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्माहरू सहित 6 जना युवाहरूको हत्या भयो। यिनै आमाका सन्तानहरूले, यिनै आमाहरूले सन्तान गुमाएपछि यिनले दिल खोलेर मन खोलेर रुन पनि नपाएको त्यो अप्ठ्यारो परिस्थितिको बीचबाट, त्यो कोरोनाको सङ्कटको बेलाबाट हामीले जाजरकोटबाट एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। 2077 साल जेठको 12 गतेबाट हामीले जाजरकोटबाट एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। जाजरकोटबाट सुरु भएको त्यो आन्दोलनले, जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो एउटा सत्यको यात्रा जाजरकोटको भेरी नदीको किनारबाट तान्दै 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 प्रत्येकको हातमा त्यो सत्यको डोरी दिने क्रममा आज हामी काठमाडौँको माइतीघर मण्डलामा आइपुगेका छौँ। आजभन्दा 45 दिन पहिला यही ठाउँबाट हात खुट्टामा यो 2.5 किलोको नेल लगाएर दलितहरूलाई यसरी बाँधेर कहिलेसम्म राख्ने हो यो समाजले? दलितहरूलाई यो खालको घृणा र यो खालको उत्पीडनमा कहिलेसम्म यो समाजले राख्छ भन्ने एउटा प्रश्नका साथ हामीले एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। त्यो बीचमा हामीले केही विषयवस्तुहरूबाट आन्दोलनको सुरुवात गरिए तापनि यो आन्दोलनको मुख्य लक्ष्य, यो आन्दोलनको मुख्य उद्देश्य भनेकै अन्याय र अपमानमा परेका दलितहरूको न्याय र मुक्तिका कुरा थिए। यसरी नै छोरा जन्माएर अहिले छोरा नाति बोकेर उहाँ काठमाडौँमा आउनु भएको छ, साथमा छोरो छैन, नातिको मुख हेरेर जिन्दगी बिताइरहेका आमाहरूको आँसुले सुत्न नदिएर हामी काठमाडौँ आइपुगेका हौँ। यो अजित सार्कीका आमाहरू 7 वर्षदेखि छोराको लासले कहिले न्याय पाउँछ भनेर 7 वर्षदेखि छोराको लास कुरेर बसेका यिनै आमाहरूको आँसु देख्न नसकेर, यिनै आमाहरूको पीडा देख्न नसकेर, यिनै आमाहरूको एउटा अनुहारको त्यो मलिनता देखेर हामीले एउटा आन्दोलनको प्रारम्भ गरेका हौँ। यसै नेता बन्नलाई यत्तिकै एउटा कुनै स्टन्ट गरौँ भनेर हामी सडकमा आएका होइनौँ। भाइको हत्यालाई देख्न नसकेर, बहिनीको बलात्कारलाई देख्न नसकेर, आमाहरूको आँसु देख्न नसकेर, बाउहरूको यो जिन्दगी देख्न नसकेर हामी सडकमा आएका हौँ। हामीले सडकबाट एउटा आन्दोलन गरेका हौँ। आज तपाईँ र यी धेरै प्रिय मिडियाहरूबाट हामीले यो कुराहरू आज सार्वजनिक रूपमा भन्नुपर्छ र राख्नुपर्छ। यो आन्दोलनहरू गर्दै जाँदा यो बीचमा हामीले धेरै मुद्दाहरू गम्भीरताका साथ उठाएका छौँ। दलितहरूका आत्मसम्मानका कुरा, दलितहरूका न्यायका कुरा, दलितहरूका आवासका कुरा, दलितका भूमिका कुरा, दलितका उपस्थितिका कुरा, दलितका पहुँच र परिस्थितिका कुराहरू हामीले गम्भीरताका साथ उठाएका छौँ। दलित समुदायले वर्तमान अवस्थामा भोगेको जिन्दगी एउटा नरकीय जिन्दगीबाट मानवीय जिन्दगीमा ल्याउने सन्दर्भमा हामीले गम्भीरताका साथ यो कुराहरूलाई उठाएका छौँ। दलितलाई खै भनेको के हो भनेर धेरै मानिसहरूले पनि सोधिरहनु भएको छ, धेरै मानिसहरूले भनिरहनु भएको छ। यही कुरा हामीले भनेका कुरा हिजो हामीले लगाएको नारा यही थियो। प्रजातन्त्र आयो दलितलाई खै, बहुदल आयो दलितलाई खै, गणतन्त्र आयो दलितलाई खै, लोकतन्त्र आयो दलितलाई खै, संघीयता आयो दलितलाई खै, संविधान बन्यो दलितलाई खै, आर्मी बन्यो दलितलाई नेतृत्व खै, प्रहरी बन्यो दलितको नेतृत्व खै, निजामती सेवाहरूमा दलितको नेतृत्व खै, यी बजारका कुनै पनि पोलिटिकल पार्टीहरूमा दलितको नेतृत्व खै, समग्र व्यवस्थाभित्र दलितहरू कहाँ पुगे? अन्याय, अत्याचार, घृणा र पीडामा बसिरहेका दलितहरूको न्याय र मुक्तिका जिन्दगी कहिलेबाट सुरुवात हुन्छ भनेर हामीले सरकारलाई गम्भीरताका साथ प्रश्न गरेका थियौँ। यो बीचमा हामीले केही समय सरकारसँग वार्ता पनि गरेका हौँ। मानिसहरूले सरकारसँगको वार्ताका सन्दर्भमा के भयो भनेका थिए। आज 45औं दिनमा यहाँबाट हात खुट्टामा लगाएको नेल खोल्दै गर्दा वा यो आन्दोलनलाई केही समय स्थगित गर्दै गर्दा हामीले सरकारसँग भएका वार्ताका सन्दर्भमा पनि भन्नुपर्ने हुन्छ। हामीले यो बीचमा सरकारसँग वार्ता गरेका थियौँ। 3 पटक 4 पटक भन्दा लामो समय हामी गृहमन्त्री मार्फत सरकारका प्रतिनिधिहरूसँग बसिरहेका थियौँ र गृहमन्त्रीहरूसँग बसिरहेका थियौँ। हामीले यही माग तदारुकताका साथ लग्यौँ। अजित मिजारको लासलाई के हुन्छ? अजित मिजारका आमाहरूको जिन्दगी के हुन्छ? उनीहरूले न्याय पाउँछन् कि पाउँदैनन्? अहिले यसरी मरिएका, प्रत्येक दिन मारिरहेका, प्रत्येक दिन बलात्कार गरिरहेका दलितहरूको जिन्दगी के हुन्छ भनेर हामीले गम्भीरताका साथ प्रश्न उठाएका छौँ। कात्रो किन्न दिन्छु भनेर ल्याएको राज्यले गरेको सम्झौताहरू कार्यान्वयन हुन्छ कि हुँदैन? हाम्रा दिदीबहिनीहरूले सुरक्षित भएर बाँच्न पाउँछन् कि पाउँदैनन्? यहाँका दलितहरू एउटा हातले आँसु पुछ्नुपर्ने, एउटा हातले घाँस निल्नुपर्ने अवस्था कहिलेसम्म हो भनेर हामीले राज्यलाई प्रश्न गरेका छौँ। यो यति चल्चीले हल्का फुल्का रूपमा एकछिन रहर लागेर एकछिन रमाइलो गरौँ भनेर, स्टन्ट गरौँ भनेर बजारमा आएका होइन। हामीलाई मान्छेले सुरु सुरुमा भन्थे, यहाँ आन्दोलन गरेर यसरी रोडमा उभिँदा यो एक्लै उभिएर के हुन्छ, एक्लै कराएर के हुन्छ, एक्लै बसेर के हुन्छ, एक्लोको कुरा कसले सुन्छ भनेर हामीलाई मान्छेले आजभन्दा 45 दिन पहिला भन्थे। तर मानिसहरूलाई हामीले अहिले यहाँबाट भन्नु केही छैन। हिजोको भिडियो एकचोटि फर्काएर हेर्नु, हिजोको फोटो एकचोटि जुम गरेर हेर्नु, यो राज्यले एकचोटि फर्काई फर्काई हेर्नु, रिपिट गरी गरी त्यो भिडियो हेर्नु। यहाँ हामीले भनिरहनु पर्ने केही पनि छैन। हिजो नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरू हिजो काठमाडौँमा सहभागी भएका छन्। हिजो काठमाडौँमा भएका सबै प्रोग्राम, यसको प्रोग्राम त्यसको प्रोग्राम नभनौँ, यताको प्रोग्राम उताको प्रोग्राम भनिरहन जरुरी छैन। चाहे दरबार मार्गको प्रोग्राम भनौँ, चाहे सडकमा भएका अन्य प्रोग्रामहरू, सबैतिरको कार्यक्रमभन्दा सबैभन्दा धेरै उत्कृष्ट कार्यक्रम र सबैभन्दा मजबुत कार्यक्रम कसैको भएको छ भने नेपालको इतिहासमा हजारौंको संख्यामा आएका दलितहरूको उपस्थितिले हिजो काठमाडौँमा बाजा बजायो र सामन्तीहरूको एउटा जग हल्लियो। हामीले त यसलाई ट्रेलर मात्र भनेका छौँ। हामीले त यो काठमाडौँमा 45 दिनसम्म यो घाम पानी भोक निन्द्रा नभनेर हामी बस्दै गर्दा हामीले यहाँबाट एउटा यो बजारलाई हामीले हेरेका हौँ। यहाँको मिडियाले हामीलाई कसरी हेर्छ, यो समाजले हामीलाई कसरी हेर्छ, समग्र यहाँका बुद्धिजीवी सर्कलहरूले हामीलाई कसरी हेर्छ, हामीले उठाएको मुद्दामा हाम्रो समुदायको ऐक्यबद्धता र प्रतिबद्धता र सहभागिता के रहन्छ भनेर हामीले यहाँ बसेर केही अध्ययनहरू गरेका छौँ। यहाँको मिडियाले रात दिन भोक निन्द्रा नभनेर यसरी नै मिडियाका यी नयाँ सचेत साथीहरू, दलित मात्र होइन गैर दलित साथीहरू पनि आएर हामीलाई रिपोर्टिङ गरिदिनु भयो। तपाईँ र तपाईँहरू मार्फत तपाईँका प्रिय मिडियाका साथीहरूलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई, सबै सबै मिडियाका साथीहरूलाई म दुई हातको दसौँला जोडेर म नमन टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामी बिहानै उठेर आयौँ, तपाईँ हाम्रै पछि पछि बुम लिएर आउनुभयो, माइक लिएर आउनुभयो। जाजरकोटमा नवराजको हत्या भयो, त्यो बर्सातको समयमा कोरोना कालमा एउटा युट्युबर पछाडि एकजना साथी राखेर बुम समातेर माइक समातेर त्यही अप्ठ्यारो परिस्थितिको बीचमा जाजरकोटमा गयो। हाम्रा मुद्दालाई एक एक गरेर नजिकबाट तपाईँहरूले जुम गरेर नजिकबाट तपाईँहरूले खिचिदिनु भयो र यो संसारलाई देखाइदिनु भयो। तपाईँहरूको अथक प्रयासले, यहाँका मिडियाका साथीहरूले गरेको एउटा यो अथक मेहनतले, यो सकारात्मक साथले हाम्रा भाइहरूले न्याय पाएका छन्। दलितको मुद्दा गम्भीरताका साथ उठेको छ। यहाँका मिडियाका साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरूलाई, सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, सम्पूर्ण सञ्चार माध्यमहरूलाई म हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। दलितको मुद्दालाई गम्भीरताका साथ यसरी चाहिँ प्राथमिकतामा दिएर प्रसारण प्रकाशन गरिदिनु भयो। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दलितको मुद्दालाई लिएर काठमाडौँमा हजारौं संख्यामा दलितहरू हिजो सहभागी हुनुभयो। कति साथीहरू आउन नपाएर, धेरै साथीहरू, हजारौं साथीहरू बीच बाटोमै कार्यक्रममा सहभागी हुन नपाएर पनि फर्किनु भएको छ। त्यो हामीलाई नमिठो लागेको छ। हजारौंको संख्यामा साथीहरू हिजो सडकमा आउनुभयो। फेरि पनि हामीले भनेका छौँ, यो त एउटा ट्रेलर मात्रै हो, यो त एउटा प्रिमियर सो मात्रै हो, फाइनल मुभी त अझै बाँकी छ, यसको फाइनल वार पार हुन त अझै पनि बाँकी छ। हामी आउँछौँ, जरुर आउँछौँ, यही ठाउँमा आउँछौँ, फर्की फर्की आउँछौँ, इतिहास रच्ने गरी आउँछौँ। यति सजिलै भाग्नेवाला छैनौँ। यो हतकडी एकछिन खोलेर, यो नेल एकछिन खोलेर राखेको मात्र हो, यो छोडेका छैनौँ। हामीले बिसाएको मात्र यो एकैछिनलाई, केही समयलाई बिसाएको मात्र हो, हामीले योलाई छोडेका छैनौँ। यो अझै मजबुत भएर जान्छ। 45 दिन पहिला म एक्लैले लाएको थिएँ, हिजो 20औंजना साथीहरूले नेल लाउन तयार हुनुभयो। नेल नभएर हो, सबै दलितहरू हिजो नेल लाउन तयार भएर आउनु भएको थियो। अब अर्को कार्यक्रममा एकचोटि त्यो नेपालको इतिहासमा, त्यो अन्तर्राष्ट्रिय जगतको इतिहासमा एउटा परिवर्तनको आन्दोलन कस्तो हुन्छ, डाक्टर मार्टिन लुथर किङहरूले गरेको आन्दोलन, महात्मा गान्धीहरूले गरेको आन्दोलन, संसारमा महान आत्माहरूले, सत्य पुरुषहरूले थालेको एउटा परिवर्तन र न्यायको आन्दोलन कस्तो हुन्छ भन्ने उपचार र उत्पीडनमा, घृणामा र पीडामा परेका समुदायले गरेको आन्दोलन कस्तो हुन्छ भनेर एकचोटि संसारले त्यो अध्ययन गर्न पाउनेछ। नेपालका दलितहरूले यो परिवर्तनको समयमा गरेको आन्दोलन के हो भन्ने कुरा अब योभन्दा पछाडि दोस्रो चरणको आन्दोलनमा थाहा हुनेछ र त्यो कुरा हामीले यो राज्यलाई भन्नै पर्छ। मैले तपाईँलाई भनेको थिएँ, सरकारसँग केही मुद्दाहरूमा हामीले छलफल गरेका थियौँ। हामीले उठाएका मुद्दामा अहिलेको सरकारमा दलितहरूलाई प्रतिनिधित्व दिने कि नदिने, एकजना दलितलाई पनि सिंहदरबारभित्र नराखेर सरकारले गरेको घृणा र सरकारले हामीलाई गरेको अपमान हामीले बिर्सिएका छैनौँ। हामीले सेभ गरेर राखेका छौँ, मेमोरीमा सेभ गरेर राखेका छौँ, डायरीको कुनामा लेखेर राखेका छौँ। त्योभन्दा बढी प्रत्येक दलितले आफ्नो मनको कुनामा रेकर्ड गरेर राखेको छ। काङ्ग्रेस र एमाले, माओवादीले दलितलाई गरेको घृणा, यहाँका सामन्तीहरूले दलितलाई गरेको घृणा, यहाँका सामन्तीहरूले यहाँकेर च्यापेर राखेको कुरा यसै भुलेका छैनौँ। एकछिन देखाउनलाई मात्र हाँसेका हौँ, यसै भुलेका छैनौँ। प्रत्येक ढड्डा पल्टिन्छ र हिसाब हुन्छ। हामीले सरकारलाई यही भनेका थियौँ, हाताहाती दिनु। सरकारले उतारो सम्झौता गरेर हिजोसम्म हामीलाई ताकेता गरेको थियो, तर हामी सम्झौतामा उतारो सम्झौता हुँदैन भनेको, हामीले कागजी सम्झौता हुँदैन भनेको, हामीले सरकारले ध्यान नदिएको होइन। सरकार तपाईँहरूको माग पुरा गर्नलाई तयार छु भन्यो। हामीले हामीलाई भोक लागेको छ खाना दिइहाल भन्यौँ, हामीलाई तिर्खा लागेको छ पानी दिइहाल भन्यौँ।
पानी दिने सम्झौता गरेर हुँदैन, गिलासमा हालेर वा बोतलमा हालेर पानी दिइहाल्नुपर्छ भन्ने हामीले माग गरेका हौँ। हाम्रो कुरा त्यो कागजमा सम्झौता हुँदैन। अब लट्याङपट्याङ योभन्दा पहिलाको दलित आन्दोलन जस्तो हाम्रा दाइ दिदीहरूलाई, हाम्रा बाउबाजेहरूलाई भुलाए जसरी अब पढेर लेखेर बुझेर आएको दलितहरू एउटा कागजमा सम्झौता गरेर गृहमन्त्रीसँग टाँसिएर फोटो खिचेर, प्रधानमन्त्रीसँग टाँसिएर फोटो खिचेर जानेवाला छैन। मेरो लागि दलितलाई अपमान गर्ने, दलितलाई घृणा गर्ने गृहमन्त्री प्रधानमन्त्री भन्दा महान छोराहरू जन्माउने यी आमाहरू ठुला हुन्। यी भन्दा मेरा लागि ठुला कोही पनि हुन सक्दैनन्। यिनको आशीर्वादले यो आन्दोलनले यो उचाइ प्राप्त गरेको छ। तिम्रो छोरो सत्य थियो, तिम्रो गर्भ सत्य थियो। तिमीले आज फेरि तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो यो धरतीमा रोपिएको हो। तिम्रो छोरो यो धरतीमा रोपिन तयार भएपछि हजारौं तिम्रा छोरोहरू जन्मिए। तिम्रो गर्भबाट हामी जन्मियौँ कि जन्मिनौ थाहा छैन, तर तिमी जस्तै आमाको गर्भबाट हामी पनि जन्मिएका हौँ। बहिनीले आफ्नो छोरो गुमाउँदै गर्दा मेरी आमाले त्यो भाइको न्यायको लागि लड भनेर तिमी जस्तै अर्की आमाले मलाई पठाइदिएका हुन्। म जस्तै हजारौं छोराहरूलाई तिम्रो गर्भले पठाइदिएको हो। तिम्रो त्यो इमान्दार गर्भले, तिम्रो त्यो सत्यको गर्भ यति सजिलै खेर जाँदैन। एउटा छोरो सुत्यो, हजारौं छोराहरू उठेका छन्। हजार छोराको अनुहार हेरेर आफ्नो मन बुझाएर यो सत्यको आन्दोलनमा मजबुत भएर उभिनलाई मेरै आमाहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसैले मैले आज सरकारलाई भन्नै पर्ने हुन्छ, यी आमाहरूको रगत र पसिनामा, यी आमाहरूको आँसुमा डुबेर यसरी गरिने अपहेलना, यसरी गरिने घृणा दलितलाई मान्ने छैन। अबको 6 महिना पछाडि, आज रेकर्ड गरेर हुनुहोस्, तपाईँले रेकर्डै गरेर राख्नु भएको छ, यसलाई हाइलाइट बनाएर भनिदिनु होला। अबको 6 महिना पछाडि हामी प्रार्थना गर्छौँ यो सरकार रहोस्, हामी प्रार्थना गर्छौँ केपी ओलीको आयु पुरा लामो होस्। यिनै प्रधानमन्त्रीसँग, यिनै गृहमन्त्रीसँग टोपी भुइँमा राखेर, घुँडा टेकेर, दलितको अगाडि झुकेर माफी मागेर तिम्रो माग एक एक बुँदामा हाता हात हुनेछ, क्यास क्यासमा हुनेछ, थुक लाएर गनेर क्यास हुनेछ, उधारो हुने छैन। आज नभए त के भयो? 6 महिना पछाडि एक युगमा एकचोटि, इतिहासमा एकपटक 1 लाख दलित एक युगमा एकचोटि काठमाडौँ आउने तयारी गरिरहेका छन्। अबको 6 महिना पछाडि 1 लाख दलित आएर काठमाडौँको सिंहदरबार घेर्दै गर्दा हातामा दिने कि खातामा दिने त्यही बेला हिसाब गरौँला, दिने कि नदिने त्यही बेला हिसाब गरौँला। अब दलितलाई इमान्दारिताका साथ बाटो छोड्ने कि नछोड्ने यही बेला हिसाब गरौँला। बस सरकारसँगको कुरा यति मात्र हो। केपी ओलीलाई मैले भन्नु खोजेँ यति मात्रै हो। 45 दिनसम्म बस्दै गर्दा दलितहरूलाई घृणा गरेर, अपमान गरेर, दलितका मुद्दामा गम्भीर नभएर केही फरक पर्दैन, यसरी ह्याकुलाले चेप्दिए हुन्छ, यसरी लहरिदिए हुन्छ भन्ने लाग्छ भने 60 लाखको जनसङ्ख्यामा रहेका दलितहरूलाई यसै नजिस्काउनलाई, यसरी अपहेलना नगर्नलाई म सरकारका वा समग्र नेतृत्वकर्ताहरूलाई म यहाँबाट यति मात्रै भन्नुपर्नेछ। अब हामीले आन्दोलनको दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्नेछौँ। यसको केही समय पछाडि हामी सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा हामी बढीमा हप्ता दिन मात्र यो नेल बिसाएका छौँ। यो नेल लगाएर सातै प्रदेशको मुख्यमन्त्रीको गेटमा दलितलाई खै भनेर ढड्डा पल्टाउन हामी आइपुग्ने तयारी गरिरहेका छौँ। सातै प्रदेशको मुख्यमन्त्रीलाई मैले यहीँबाट भन्नुपर्छ, इमान्दारिताका साथ भनिरहेको छु, मुख्यमन्त्रीजी यो बिचमा क्याबिनेट फर्मेसन गर्ने हो गरिहाल्नुहोस्, बजेट दिने हो दिइहाल्नुहोस्, के के गर्नुपर्नेछ गर्नुहोस्। हजारौँ दलितहरू प्रत्येक मुख्यमन्त्रीको गेटमा आउने तयारी गरिरहेका छन्। गेटमा सुनेनौ भने राति बेटमै आइपुग्नेवाला छन्। यो कुरा पनि फेरि विचार गरेर कुरा नसुन्दा के हुन्छ? बङ्गलादेशमा गेटको कुरा नसुनेर दलित त्यहाँका जनता जसरी बेटमै पुगे, यहाँका दलितलाई पनि गेटमा बसेर भनेको कुरा सुनेन भने दलितहरू बेटमै आइपुग्नेवाला छन्। प्रत्येक मुख्यमन्त्री 7 जनालाई मेरो भन्नु यति मात्रै छ, यहाँका 7 जना मुख्यमन्त्रीहरूलाई दलितलाई दिने विषय के हो? तिम्रो क्याबिनेटमा मन्त्री दलित छ कि छैन एकचोटि फर्काएर हेर्नु। त्यहाँको बजेटहरू दलितको नाममा छ कि छैन फर्काएर हेर्नु। राजनैतिक नियुक्तिमा दलित छ कि छैन फर्काएर हेर्नु। होइन भने हामी पाता फर्काएर, पाना फर्काएर, पाता फर्काएर हेर्नेवाला छौँ। यो कुरालाई हामीले यहाँबाट स्पष्ट रूपमा भन्नुपर्छ। हामी आउँदैछौँ। त्यो सकिएपछि हामी मेची महाकाली मेल यात्राको तयारी गरिरहेका छौँ। 77 जिल्लाको सदरमुकाममा प्रत्येक जिल्लाको चोकमा उभिएर दलितलाई खै भनेर नेल लगाएर जानेछौँ। अहिलेको प्रधानमन्त्रीले देखाएको सपनाको रेल, केपी ओलीको रेल छिटो कि खगेन्द्र सुनारको नेल छिटो, अब यहाँबाट सुरु हुनेछ। को पहिला पुग्छ, कसले पहिला नेल यात्रा छिटो हुने कि रेल यात्रा छिटो हुने, अब यहाँबाट छलफलको विषय बन्छ। यति कुराहरू तपाईँहरूको बिचमा म राख्न चाहन्छु। तपाईँहरू सबैजनाको आशीर्वाद रहोस्, तपाईँहरू सबैजनाको एउटा प्रार्थना रहोस्। अब दलितहरू हिजो त एउटा सानो सङ्ख्यामा आएका थिए काठमाडौँमा, यसो के छ भनेर काठमाडौँ हेर्न आइपुगेका हुन् दलित। यो रोडमा हामी हटाउँछौँ कि हटाउँदैन भनेर रोडको साइज नाप्न आएका हुन् हिजो दलितहरू। यसो काठमाडौँलाई अलिकति भन्नु भनेर आएका हुन् दलितहरू। कति दलित चाहिन्छ भनेर हामी यहाँ नाप्न आएको। हिजो सबै दलितहरूले यसो भित्ता नापेर गएका छन्, पर्सि हान्न पर्यो भने कताबाट हान्ने भनेर दलितहरूले हेरिरहेछन्। यसो काठमाडौँको हिजो हामी रेकी गर्न आएको, आन्दोलन हुनु पूर्व हिजो हामी रेकी गर्न आएको, कस्तो हुँदो रहेछ काठमाडौँ भनेर मान्छेहरू हामीलाई हिजो अस्ति आजका शासकहरूले, आजका नेतृत्वकर्ताहरूले भन्थे, हिजो अस्ति दलितहरूले टोपी लाउन पनि जान्दैनन् भनेर चाहिँ हाम्रा बाबुबाजेलाई खिसिटिउरे गरेका थिए। हिजो अस्ति बालपालेका पाखुरामा ट्याटु हानेकादेखि पढेर लेखेर विद्वान भएर बुद्धिजीवी भएर त्यो बौद्धिकता बनाएर आएका दलितहरूको सडकको उपस्थितिले ती दलितहरू कोही कार्यक्रमका लागि भाडामा खरिद गरेर ल्याइएका दलितहरू थिएनन्। मनमा एउटा आगो जलेर, मनमा एउटा त्यो बिउ रोपेर काठमाडौँ आएका थिए। हिजो हामीले बिउ रोपेका छौँ, अबको 6 महिना पछाडि हिजोको 15,000 उपस्थिति, हिजोको दसौँ हजार उपस्थिति, अबको 6 महिना पछाडि हिजो 10,000 मान्छेको उपस्थिति रहेको थियो, अबको 6 महिना पछाडि 10 इन्टु 10 भएर 1 लाख दलितहरू काठमाडौँमा आउनेछन्। हामीले 1 रोपेका थियौँ, हिजो 10 भयो, अब हामीले 10 रोपेका छौँ, 10 इन्टु 10 हुँदै जाँदा अबको 6 महिना पछाडि यिनै केपी ओलीसँग, यिनै गृहमन्त्रीसँग हामी प्रार्थना गरौँ यो गठबन्धनमा तलमाथि केही नहोस्, यिनै प्रधानमन्त्रीलाई अगाडि राखेर यहाँका दलितहरूले हिसाब किताब गर्ने तयारी गरिरहेका छन्। यसको तयारी गर्नलाई पनि म सबैजनालाई तपाईँ र यही मिडिया मार्फत म हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। अब प्रत्येकको गाउँमा, प्रत्येकको ठाउँमा, प्रत्येक बस्ती बस्तीमा दलितहरू आउने तयारी गरिरहेका छन्। हामीहरू त्यहाँसम्म पुग्ने तयारी गरिरहेका छौँ। हामीले एक वचन बोलायौँ, तपाईँहरू काठमाडौँसम्म आउनुभयो, अब तपाईँ तपाईँकै गाउँमा तयारीमा बस्नुहोस्, हामी तपाईँकै गाउँमा। अहिले यहाँ राखिएका अजित मिजारहरूदेखि त्यो बिना परिवारहरूदेखि प्रत्येकका फाइलहरू पल्टाउन, प्रत्येकका ढड्डा पल्टाउन र प्रत्येकको चिहान उत्खनन गरेर हाम्रा भाइ बहिनीहरूको चिहान खोतलेर त्यो मुद्दा उठाएर लिएर आउनलाई हामी तयारीका साथ अब प्रत्येक गाउँ गाउँमा, प्रत्येक ठाउँ ठाउँमा जाने तयारी गरिरहेका छौँ। आजसम्म साथ दिनुभयो सबैलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। हामी आउनुभन्दा पहिल्यै आएर हरेक दिन बिहानदेखि साँझसम्म 24 घण्टा ड्युटी गरेर हामीलाई सुरक्षा प्रदान गर्नुहुने सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, आर्मीका, प्रहरीका, एफएफका, गुप्तचरका सबै साथीहरूलाई राज्यका सबै ठाउँमा बसेर सुरक्षाको काम गरिदिनु भएकोमा, हामीलाई रात दिन नभनेर सुरक्षा दिनु भएकोमा, यो आन्दोलनलाई सफल पार्न यहाँका उत्पीडित यो उपेक्षित वर्गहरूको सूचनालाई राज्यसम्म पुर्याइदिएर हाम्रो आन्दोलनलाई भड्किन नदिनु भएकोमा, गलत सूचना नदिएर राज्यलाई सही सचेत बाटोमा हिँडालिदिनु भएकोमा, उपेक्षामा परेका छन्, पीडामा परेका छन्, दलितहरूमाथि बल प्रयोग गर्नु हुँदैन भन्ने खालका जस्ता सूचनाहरू पुर्याएर यो आन्दोलनलाई सफल पारिदिनु भएकोमा सबै सुरक्षाकर्मी साथीहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु। तपाईँहरूले हामीलाई देखाउनु भएको सद्भाव सदाशयताप्रति सबैजनालाई म यहाँबाट जय नेपाल भन्न चाहन्छु। सबैजनालाई यहाँबाट म सलाम टक्राउन चाहन्छु। यहाँहरूले गर्नुभएको इमान्दारीपूर्वक यो ड्युटीलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सबै युवा साथीहरूलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। बाजा बजाउनेदेखि ताली बजाउनेसम्म तपाईँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। रात दिन भोक निन्द्रा नभरेर हाम्रो सपनालाई पछ्याएर हामीले देखाएको बाटोमा सात समुद्र पारेदेखि रेल चढेर, गाडी चढेर काठमाडौँसम्म आएर साथ दिनुहुने मेरा सबै सहकर्मी साथीहरूलाई म हृदयदेखि नै धेरै धेरै सम्मान टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरू सबैजनाले गर्नुभएको अथक प्रयासबाट मेरा आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। काठमाडौँको माइतीघर मण्डलाको 45औं दिनको आन्दोलन केही समयलाई स्थगित भएको छ। एक्लै आएको थिए, 10 भएर फर्किएका छौँ। 10 इन्टु 10 भएर 1 लाख भएर अबको 6 महिना पछाडि फेरि यही काठमाडौँमा आउनेछौँ। फेर मिलेंगे काठमाडौँमा। यो त पिक्चर, यो त ट्रेलर मात्रै हो, पिक्चर त अझ बाँकी हो। अब दलितको एउटा त्यस्तो पिक्चर आउँछ, त्यो पिक्चर चाहिँ बाहुबली भन्दा हिट हुन्छ, हामीले बार बार भनेका थियौँ। अबको दलितको त्यस्तो फिल्म लाग्ने तयारी भइरहेको छ र त्यो फिल्मले अब लाग्ने त्यो आन्दोलनले, अब उठ्ने त्यो आन्दोलनले कि वार कि पार हुन्छ, तर दलितहरू यो अपमानको जिन्दगी जिउँदैनन्। कि लास हुन्छ दलित, तर दास भएर बस्दैन दलित भन्ने कुराको सन्देश अब हामीले दिने तयारी गरिरहेका छौँ। तर 6 महिना पछाडि हुने आन्दोलन पनि त्यो शान्तपूर्वक हुन्छ। मान्छे मार्ने त के, माखा मार्ने पनि त्यो आन्दोलनमा माखा समेत पनि मर्दैन। जसरी दलित अनुशासित भएर आएका थिए। त्यसै गरी अनुशासनपूर्वक 1 लाख मान्छेले घेरेर उकोस मुकोस पारेर के दिन पर्ने हो, कहाँ दिन पर्ने हो, हामी तयार छौँ भनेर स्वात्त बाटो छोड्नलाई हामी बाध्य गराउने गरी आउँदैछौँ। दलितको आन्दोलन अनुशासित हुन्छ, दलितको आन्दोलन व्यवस्थित हुन्छ। हामी भड्काउने पक्षमा पड्काउने पक्षमा छैनौँ। हामी राज्य हाम्रो पनि हो, देशप्रतिको प्रेम हामीलाई पनि छ। यो राज्य भड्काउन र पड्काउन हामी हिँडेका होइनौँ। यो राज्यलाई एउटा नयाँ सन्देश दिनुपर्छ। अपमान र घृणाबाट सबै मानिसहरूले यो जिन्दगीबाट बाहिर आउनुपर्छ भन्ने एउटा सन्देश लिएर हिँडेका हौँ। धेरै कुरा हिजो पनि हामीले भनेका छौँ। विदेशबाट, स्वदेशबाट, संसारका विभिन्न कुना कुनाबाट आएर हामीलाई साथ दिनुभयो। मैले हिजो पनि भने, म प्रत्येकको नाम भन्नेवाला छैन, यहाँबाट मैले कसैको नामहरू लिनेवाला छैन। त्यसैले यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। केही कमी कमजोरी गल्ती भएको छ भने सच्याउनेछु, केही सुधार्नु पर्नेछ भने सुधार्नेछु, सुध्रिनु पर्नेछ भने म पनि सुध्रिनेछु। नेपालको दलित आन्दोलनको म मात्र एउटा मात्र वैकल्पिक पात्र होइन। धेरै साथीहरू, विद्वान, बुद्धिजीवी, कलाकार, पत्रकार, अगुवा, अभियन्ताहरू हुनुहुन्छ। सबैसँग हातेमालो गर्न म तयार छु। सबैलाई यो आन्दोलनमा एकीकृत हुनलाई म अनुरोध गर्न चाहन्छु। यो दलितको लागि दलित, आफ्नो लागि आफैले गर्नुपर्ने आन्दोलन हो। कुनै व्यक्ति वा कुनै सङ्गठनलाई मजबुत गराउने आन्दोलन होइन। र तपाईँलाई भन्नै पर्छ, आन्दोलन उठ्दै गर्दा यो आन्दोलन भोलि कोही काङ्ग्रेस, एमाले, माओवादीलाई लगेर बुझाउने भन्ने हुँदैन। दलित आफ्नो खुट्टामा उभिन्छ र दलित एउटा त्यस्तो पिल्लर निर्माण गर्छ, इतिहासमा नडगमगाउने, नढल्ने एउटा पिल्लर निर्माणको तयारी हुँदैछ। हामी ग्राउन्डको रिपोर्टिङ गरिरहेका छौँ। रात दिन भोक निन्द्रा नभनेर हामी ग्राउन्डमा खटिरहेका छौँ। सुक्खको घाँस ढुक्कले खाएर एक रात पुरा नसुतेको आज 4 वर्ष 6 महिना पुरा भइसकेको छ। 4.5 वर्षदेखि हामी पुरा निद निदाएका छैनौँ, पुरा खाना खाएका छैनौँ। जुन दिनदेखि आमाहरूको निद हराम भयो, जुन दिनदेखि आमा रुन थाले, त्यो दिनदेखि हाम्रो आँखामा पनि निद आएको छैन, मनमा एउटा भोक छैन, एउटा सपना बोकेर हिँडेका छौँ। यो एउटा सपनामा हातेमालो गर्नलाई म सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। कसैको विरुद्धमा यो आन्दोलन होइन, दलितको एकता गैर दलितको विरुद्धमा होइन, या गैर दलितलाई लगट्नुपर्ने, गैर दलितसँग लड्नुपर्ने, भिड्नुपर्ने केही छैन। राज्य व्यवस्थासँग हाम्रो छलफल हो। राज्य व्यवस्थासँग हामीले मजबुत ढङ्गले यो आन्दोलनलाई उठाउनेछौँ। म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। छुटेका कुराहरूलाई अगाडि जोड्दै जाउँला। हामी तपाईँको गाउँमा, तपाईँको ठाउँमा आउने तयारी गरिरहेका छौँ। यो अभियानमा साथ दिनको लागि म सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, हृदयदेखि नै अपिल गर्न चाहन्छु। केही कुरा छुटेको भए लेखेर भनेर हामीलाई दिनुहुनेछ। हिजो चर्को घाम लागेको थियो, टन्टलापुर घाम लागेको थियो। आज हामी छोड्दैछौँ। हाम्रो मन रोएको देखेर आकाश पनि रोएको छ, यो संसार रोएको छ, यो धरती रोएको छ, बिहानैबाट आकाश रसाइरहेको छ। यो दलितको अभियानमा साथ दिनुहुने दलितहरू, गैर दलितहरू, विद्वान, बुद्धिजीवी सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आन्दोलन केही हप्ता, केही समयलाई यो आन्दोलन थकाइ मारेको हो, तर बिट मारेको चाहिँ होइन। अब केही समय पछाडिबाट आन्दोलन अझै मजबुत हुँदैछ, आन्दोलन अझै गहिराइमा जाँदैछ, अझै उचाइमा जाँदैछ, मजबुत आन्दोलन बनेर आउनेछ, अशक्त आन्दोलन सशक्त बनेर आउनेछ, मजबुत बनेर आउनेछ, जोरदार बनेर आउनेछ। अपमानको जिन्दगीलाई सम्मानमा परिणत गरेर फर्किनेछौँ। अब फेरि मिला मैले भन्नुपर्छ, 6 महिना पछाडि फेरि यही ठाउँबाट कि वार कि पार हुने गरी तयारीका साथ काठमाडौँ आउनेछौँ। यो सबै कुरालाई मनन गरेर म सबैजना साथीहरूलाई म अपिल गर्न चाहन्छु। आजैको समयबाट यो माइती घर मण्डललाई प्रणाम गरेर हाम्रो सबै खालका कार्यक्रमहरू केही समयको लागि स्थगित भएको कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। सरकारसँग सम्झौता गरेर दुईटा पान्नामा उधारो सम्झौता गरेर फोटो खिचेको भन्दा सरकारसँग नझुकेर समुदायका मुद्दालाई अझै हामी सानातिना कुरामा झुक्दैनौँ भनेर अझै यो आन्दोलनलाई मजबुत बनाएर लिएर जाने हाम्रो यो अभियानलाई साथ दिनलाई, हात दिनलाई म सबैजनालाई अपिल गर्न चाहन्छु। उधारो सम्झौता भन्दा जनताको आन्दोलन मजबुत बनाउनुपर्छ भन्नेतर्फ हाम्रो ध्यान छ, हाम्रो लक्ष्य छ। यो अभियानमा साथ दिनलाई म सबैलाई अनुरोध गर्न चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आजैको दिनबाट यो माइती घर मण्डललाई म प्रणाम गरेर ढोकेर, यो जमिनलाई प्रणाम गरेर, यो जमिनलाई ढोकेर आजबाट यो आन्दोलन केही समयको लागि स्थगित भएको कुरा म सबैजनालाई अवगत गराउन चाहन्छु।
लिन जाने हामी दिने कि नदिने, हाम्रो कुरा, हाम्रो भाग लुटिएको छ, लुटेर लगेको कुरा छोड्ने कि नछोड्ने हामी हिसाब गर्न जाने। पुलिसले हामीलाई मात्र रोकेको होइन नि, हिजो माओवादीलाई पनि रोकेको थियो, 7 सालतिर काङ्ग्रेसलाई पनि रोकेको थियो, हामीलाई मात्र रोकेको होइन प्रहरीले। त्यहाँ निषेधित क्षेत्र हुन्छ, अब जहाँ पनि आन्दोलन भन्नाले उयो ओछ्यानमै गएर उफ्रिनु त पाइन्न नि त, होइन र? त्यसैले जहाँसम्म जानुपर्ने हो राज्यले हामीलाई मात्र रोकेको होइन, सबै ठाउँमा रोकेको थियो। हामीलाई त अझ बानेश्वरसम्म जानु थियो, केपी ओलीलाई त ऊ माथि डाँडा लगाएर राखेको देख्नु भयो नि हिजो तपाईँले। हामीलाई त कम्तीमा पुलिसले बानेश्वरसम्म जानु दियो, केपी ओलीलाई त लखड्दै लखड्दै पुलिसले माथि लगेर राखेको थियो हिजो।
केपी ओलीलाई त झन् धेरैभन्दा धेरै पुलिसले बार लाएर छेको बार लाएर मान्छेलाई छिर्न नदिएर राखेको थियो केपी ओली। हामीलाई भन्दा होइन, हाम्रो दलित आए त के गर्नुहुन्छ सर?
तपाईँको डरले होला नि।
अब यो जमानामा आएर केपी ओलीले आएर बालेन शाहसँग न्यु खोज्ने, खगेन्द्र सुनारसँग न्यु खोज्ने, दलितसँग न्यु खोज्ने, राउटेसँग न्यु खोज्ने, जनजातिसँग न्यु खोज्ने, यहाँका मान्छेलाई ल साँच्चै भन्ने हो भने यो उमेरमा केपी ओलीले बालेन शाहसँग, खगेन्द्र सुनारसँग न्यु खोलेर सुहाउँछ त?
म त देशको कार्यकारी प्रमुख
भन्नु न, देशको प्रधानमन्त्री हेर्नु न, अहिले म तपाईँलाई देखाइदिउँ यहाँ केपी ओलीको भिडियो कतिजनाले हेरे? 10,000 जनाले लाइक गरेका छन्, 1 लाखजनाले हेरेका छन्। हाम्रो भिडियो 1 लाख मान्छेले लाइक गरेका छन्। तपाईँहरूले नै हाल्नु भएको त 2 मिलियनभन्दा बढी मान्छेले अहिलेसम्म हेरेका छन् 12-13 घन्टामा।
तर सिस्टमलाई मान्नु पऱ्यो नि।
होइन, सिस्टम हो, त्यही त सिस्टम होइन, त्यो चाहिँ सिस्टम। तपाईँहरूलाई लहटे नै भन्नुमा हामीलाई भन्दा केपी ओलीलाई पुलिसले लहटेर माथि पुर्यायो। मैले भने यो कति आए के गरे भन्दा केपी ओलीका भन्दा केपी ओली भन्दा हिजोको आन्दोलन 100 गुणा बढी छ। अब तपाईँलाई यो कुरा पनि भनिदिनुपर्छ, सारा सरकार लागेर, व्यवस्था लागेर, संसार लागेर गरेको कार्यक्रममा यति मान्छे जम्मा भएको थिए। हामीले आउनु होला, आफूलाई के अन्याय परेको छ भने भनेर सार्वजनिक रूपमा तपाईँहरू मात्र गरेको अब एउटा चाहिँ आह्वानमा चाहिँ त्यति मान्छे थियो भने को अगाडि रहेछ, कसको मुद्दा मजबुत रहेछ त? एउटा सन्यास लिएर हिँडेको जोगीलाई नेल लगाइदिनुहोस् कि माला लगाइदिनुहोस् कि माला फुलको लगाइदिनुहोस् कि जुत्ताको लगाइदिनुहोस्, केही फरक पर्दैन। फलामको माला लगाइदिनुहुन्छ कि सुनको माला लगाइदिनुहुन्छ, केही फरक पर्दैन हामीलाई। के हो भने हजारौँ वर्षदेखि हामी नेल लगाएर बसेका छौँ। कतिले देखिने नेल लाउनु भएको छ, कतिले नदेखिने नेल लाउनु भएको छ, तर सबै दलितहरू नेलले बाँधिएर, जन्जिरले बाँधिएरै बसेका छन्। त्यसैले हामी त हजारौँ वर्षदेखि बाउ बाजेदेखि बाँधिएका छौँ। सधैँभरिको दुःख घाँटीमा बोक्दा बोक्दा प्रत्येक दलितको शिर निहुरिएको छ। त्यसैले यो नेल लाउँदा तात्तिक रूपमा फरक केही पनि मानिएन। म व्यक्तिगत रूपमा व्यक्तिगत आफ्नो व्यक्तिको प्रशंसाको सन्दर्भमा, आफूलाई नेता बनाउने सन्दर्भमा हामी आइपुगेको होइन। त्यसैले माला लगाइदिए पनि नेल लगाइदिए पनि मलाई चाहिँ व्यक्तिगत रूपमा केही फरक पर्दैन।
अब
जनताको सम्मानको लागि धन्यवाद भन्नु। के अरे गरिबलाई दलितलाई के को दसैँ के को तिहार? अब घर आएर अक्षता बनाउने चामल छैन, टिका किन्ने पैसा छैन, बसेर टिका लाउने घर छैन। दलितलाई के को दसैँ छ, दलितलाई के को तिहार छ, दलितलाई के को तिज आउँछ? अब के भनेर नाच्नु? हिजो मैले यसो चाहिँ ब्याकटोन सुने, हर्ष उल्लासका साथ झन्डा फहराउँ नाचौँ, आँसु एउटा हातले आँसु पुछेर अर्को हातले अजित नजारको आमालाई नचाएर हेर्नुहोस् त खै, यिनले ननाच्या कति वर्ष भयो, यिनले नहाँस्या कति वर्ष भयो। दलितलाई आँसुमा डुबाएर राख्ने, दलितलाई रगतमा चोपलेर राख्ने, अनि म्युजिक चाहिँ तपाईँको चाहिँ रिङ ब्याकटोन चाहिँ नाचौँ, उत्साह मनाउँ, यो कस्तो खालको चाहिँ यो। त्यसैले यो मर्ने बेला पहेँटा पढाउँछ भन्ने कुरा चाहिँ अहिलेको केपी ओली वा अहिलेका व्यवस्थापकहरूको चाहिँ म यसो त्यो कुरा चाहिँ मैले बुझेको छु। केपी ओलीको ठाउँमा हाम्रो जेठोबा छविलाल विक भए भयो भने म छविलाल विक छविलाल विक भनिरहन्थेँ पनि। अब केपी ओलीलाई होइन, म यही भन्दैछु, यस हो, मैले के भनिरहेको छु भने केपी ओलीको ठाउँमा हामीले विरोध गरे, केपी ओलीलाई मन नपऱ्यो भने हाम्रो जेठोबालाई ल्याएर प्रधानमन्त्री बनाइदियो, हामी तिनकै विरोध गर्छौँ। यसो हो, म होइन, मैले बालेनको सपोर्टमा भनेको होइन, मैले उमेरको कुरा के गरेँ, मैले बालेनको सपोर्ट र विरोध गर्ने कुरा केही पनि छैन, बालेनसँग मेरो कुरा के भने, तर मैले भनेको के हो भने न्यु खोजे सुहाउँछ कि सुहाउँदैन भने क्या, के किन न्यु खोजे यो केही मिल्दै मिल्दैन, तर किन ठोकिरहेको भने आफू प्रधानमन्त्री हो, प्रधानमन्त्री भए मान्छे फर्केर आएर तल त्यो एउटा मेयरसँग किन न्यु खोजिरहेको होला, फर्केर आएर दलितहरूसँग किन ठोकिने खोजेको होला? माथि भएको मान्छेले त त्यो सिस्टम मिलाइदिनु भने। त्यसैले के हो भने मैले व्यक्तिगत रूपमा केपी ओलीको मैले विरोध गरेको होइन। मेरो बाभन्दा पनि जेठो केपी ओली, जेठा बालाई अरूले बा भन्छन्, हाम्रो त हामी जेठे बा भनौँ, हाम्रा बाभन्दा पनि जेठा जेठा बा केपी ओलीलाई व्यक्तिगत रूपमा मेरो केही पनि छैन। व्यक्तिगत रूपमा उहाँलाई सम्मानै छ, देशको प्रधानमन्त्री नै हो, तर दिने मान्छे ठाउँमा भएको बेलामा त दिन पर्यो एउटा कुरा। अब तपाईँलाई संविधान संशोधनको कुरा गर्नुमा दम छ भने काङ्ग्रेस एमाले माओवादीहरू सबै मिलेर संविधान संशोधन गर्ने, गरिब दलित उपेक्षित उत्पीडित वर्गहरूलाई दिएको अधिकारहरू कटौती गर्ने, दम छ भने गर्ने, समावेशी हटाउने, आरक्षण हटाउने, फाल्ने, घटाउने, सकाउने, दम छ भने गर्ने, सैनिक शासन लागू गर्ने हो कि आफै तानाशाह राणा बनेर लाग्ने हो, त्यो कुरा गर्ने होइन भने जनताको मर्म विपरीत गरिने कुराले केही फरक पर्दैन। दलितहरूको शुभ दिन सुरु भएको छ, 84मा दलितको पालो आउँदैछ, यति कुरा पनि रेकर्ड गरेर राख्नुहोस्। यो राख्नु भयो भने पछि तपाईँहरूलाई पनि काम लाग्छ, यो आर्काइभमा राख्नु होला। 84मा दलितहरू आउँदैछन् सिंहदरबारभित्र भन्ने कुराको
अब दलित कोटा चाहिन्छ कि चाहिँदैन?
होइन, त्यो चाहिन्छ भने राख्नु, चाहिँदैन भने फाल्नुहोस्, हामीलाई चाहिएको छैन। नदिने कोटा राखेर के गर्ने हामीले? राखेको छ कागजमा राखेको छ। हिजो तपाईँहरू कति आउनुभयो, मैले त्यहाँ एउटा कहानी पनि बनाएर सुनेको थिएँ। त्यसैले दलित कोटा राख्ने कि फाल्ने त्यो काङ्ग्रेस एमाले नै निर्णय गर्नु। त्यो तिम्रा कोटा राखे राख, फाले फाले, दिने होइन, होइन नदिने कोटा राख्छौ कि फाल्छौ त्यो तिम्रो कुरा हो, दिने कि नदिने भने। अब दलित आफै आउँछन्, आफूलाई चाहिने जस्तो कोटा चाहिने, जस्तो कोठा चाहिने हो, दलित आफ्नो कोठा कोठा बनाउनेमा तयारी छन्। तिमीलाई खसारेको कोटा तिमीले खान्छौ, जनजाति कोटा तिमीले खान्छौ, महिला कोटा तिमीले खान्छौ, कपाल कर्ली हुने कोटा तिमीले खान्छौ, नौपालिस लाउने कोटा तिमीले खान्छौ, श्रीमती कोटा तिमीले खान्छौ, गर्लफ्रेन्ड कोटा तिमीले खान्छौ, भान्जा भान्जी कोटा तिमीले खान्छौ, पूर्वतिर कोटा तिमीले खान्छौ, पश्चिमको कोटा तिमीले खान्छौ, प्रधानमन्त्री तिमी खान्छौ, न्यायाधीश तिमी खान्छौ, मोमो तिमी खान्छौ, चाउमिन तिमी खान्छौ, पैसा तिमी खान्छौ, संसारै तिमी खान्छौ, देशै तिमी खान्छौ। हामीलाई के सोध्नु परेको छ? हामीले त केही खान पाएको त छैन, दलितहरूले त्यो अवसर लिएको त छैन। त्यसैले राख्न मन छ राख्नु, फाल्न मन छ फाल्नु, यति हो हामीले भन्ने। तर दलितहरूले आफूलाई चाहिने कुरा चाहिँ लिएर जान्छ। फिल्म अहिले मध्यान्तर भएको छ, अब यो चटपटे खाने बेला, यो पपकर्न सपकर्न खाने बेला हो, यो एकछिन रेस्ट गर्ने बेला हो। लास्ट फाइट आउन, हिरो आउन त बाँकी नै छ अझै। भिलेनहरूले हिरोइनलाई लिएर जाने, हिरो है गरेर आउन त बाँकी नै छ, राजेश हमालहरू आउन बाँकी नै छ यो आन्दोलनमा। लास्ट फाइट आउन बाँकी नै छ। त्यही भएर क्लाइम्याक्स अलि राम्रै हुन्छ। यो पहिलो आन्दोलनको सुरुवात चाहिँ राम्रै देखिया छ। तपाईँ जतिको विद्वान साथीहरू बुम बोकेर आउनुभयो, आम आम किन लाग्यो त तपाईँलाई, त्यहाँ जाम जाम किन लाग्यो त? डेस्कमा तपाईँहरू छलफल भयो, त्यो रिपोर्टिङ गर्नै पर्छ है, त्यो नाङ्लो लगाएको साङ्लो लगाएको रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा किन आयो त? त्यसैले यो सत्यको आन्दोलन थियो। सत्यको आन्दोलन भएको हुनाले फुल फुलेपछि बास्ना चले झैँ हामीले एउटा सत्यको बिउ रोप्यौँ। म यहाँ 45 दिनसम्म बसेँ यसो माइतीघर मण्डलामा, 45 दिनमा 50वटा आन्दोलन जति भयो होला। तर यसरी टिकेर बसेको, इमान्दार ढङ्गले कसैलाई विरोध नगरिकन बसेको सायद दलितको इमान्दार आन्दोलन यो मात्र होला। त्यसैले तपाईँले भनेको जस्तो बिहानले दिनको सङ्केत गर्छ भने चाहिँ दलितको यो बिहानीको आन्दोलनले चाहिँ शुभ सङ्केत गरेको छ। यो मध्यान्तरभन्दा पछाडि चाहिँ अहिले मान्छेहरूले हामी प्रायः फिल्म हेर्ने बेला भन्छौँ नि, अगाडि चाहिँ त्यति राम्रो होइन, लास्टमा चाहिँ खत्रै थियो भन्ने हुन्छ नि, लास्ट फाइट चाहिँ खतरा हुन्छ होइन। हाम्रो गाउँमा एउटा हलदार बाजे भन्ने छन्, तिनी कहिले पनि हलदार भएनन्। फेरि यसै मान्छेले चाहिँ तिनलाई हलदारको फुली लगाइदिए, एउटा गएर कसको हलदारको ज्याकेट लगाएर हिँडेर सबैले तिनलाई हलदार बाजे हलदार बाजे भन्थे। हाम्रो गाउँको हलदार बाजे र अहिलेको मन्त्री भएकै रूपा विकको हैसियत एउटै हो। तिनीहरूले केही गर्न पाउँदैनन्, तर नाम मात्रैको हलदार हो, फेरि त्यो नाम मात्रैको मन्त्री हो, त्यो क्याबिनेटमा जान पाउँदैनन्, उनीहरूले आफ्नो प्रस्ताव लिन पाउँदैनन्। दलितहरूलाई एउटा कुनामा लगेर राखिदिनुपर्छ भनेर चाहिँ यो हलदारको स्वास्नीलाई हलदार नै भने जस्तो हो क्या यो। सचिवको स्वास्नीलाई सचिव नै भन्ने चलन छ नि गाउँतिर, होइन? यही होइन बस्ने हेर्नुहोस्, एउटा कुरो के हो भने अवसरको कुरा हो होइन, राख्ने कुरा होइन, बस्ने कुरा होइन। बलिदान छ नि म्याडम, हाम्रो पनि योगदान छ नि, हाम्रो पनि, हामीहरूले योगदान गरे होइन। होइन ए बाबा, लिने कुरा त होइन, मैले फेरि भने एउटा पुस्ता जाने, एउटा पुस्ता हामीले चाहिने कुरा हामीले भनेका छौँ। बलिदान गरेर आएका दिदीबहिनीहरू बनुन् न, सबैले भन्नुभएको छ हाम्रो दिदीबहिनी बन्ने नहुने भनेको छ। राज्यमन्त्री पनि बन्ने पद, राज्यमन्त्री भनेको लाजा मर्नु इज्जत जाने पद होइन, त्यो पनि मन्त्री नै हुनु। तर भनेको के हो भने त्यो क्याबिनेटमा जान पाइँदैन भन्ने हो, क्याबिनेटको सदस्य हुँदैन। यो कुरा हामीले पनि के बुझ्नुपर्छ भने राज्यमन्त्री क्याबिनेटमा जान पाइँदैन के, मन्त्री चाहिँ मन्त्री हो, मन्त्री चाहिँ मन्त्री हो फेरि, तर क्याबिनेटमा जान पाउँदैन होइन। अब हिजो म 16 वर्षको थिएँ, मेरो जुङ्गादारी आएन, आज म 32 पुगेँ, झपक्क जुङ्गादारी आयो। यसलाई परिवर्तन भन्नुहोस्, खुसी मान्नुहोस्, आफ्नो जुङ्गा छामेर मक्क हुनुहोस् भन्नुभयो भने त मेरो भन्नु केही छैन। उमेर पुगेर आएको जुङ्गादारीबाट खुसी हुनुपर्ने केही पनि छैन। हेर्नुहोस्, परिवर्तन भनेको त हामीले हिजो जेको लागि लडेका थियौँ, आज चाहिँ यो उमेर पुगेपछि जुङ्गा आउँथ्यो भने किन लडायो त फेरि? हिजो चाहिँ छिटो जुङ्गा चाहियो जुङ्गा चाहियो भने किन आन्दोलन गरे त फेरि? जे कुरा उमेर पुगेर आफै आउँथ्यो भने हिजो लडाउनु पर्ने कारण के थियो? यो खुसी हुनुपर्ने केही छैन। घर बगाएको छु, आमा दिदीबहिनीको हालत यो छ रोडमा, दलितहरू खुसी हुनुपर्ने कारण के छ? हामीभन्दा कम जनसङ्ख्या भएका अरू जातिका मान्छेहरूको चाहिँ 98% सहभागिता रहने, म यो जाति त्यो जाति भन्दैन, तर हाम्रो दलितहरूको जुन खालको उपस्थिति छ तिनका उपस्थिति के हो? त्यसैले खुसी हुनुपर्ने केही छैन हजुर, यसमा रुँदै हिँड्नुपर्ने छ। गरिदिने कुरा ठिक छ, जान्छु म जान्छु, तर एउटै शर्तमा जान्छु, दलितलाई प्रधानमन्त्री दिनुहुन्छ भने हामी जान्छौँ, हामी बन्छौँ, तर दलितलाई प्रधानमन्त्री दिन पर्यो। होइन, मैले भने दलित भनेपछि दलितभित्र नि त महिला छन् नि म्याडम, होइन? मैले महिलालाई नदिने, अहिले यहाँ जति बसेका छन् जति खुट्टा ढोगेर दियो भने ती सबै महिला दिए, मैले पुरुष खुट्टा ढोगेर होइन। त्यसैले के हो भने जति मान्छे थिए दलितलाई दिए भने किन नजाने? भोक लागेर भने बसेका मान्छे भात खान आ भनेपछि त गइन्छ, तर जुठो भात खान आ भनेर गइँदैन। फेरि जुठो भात खान आ भनेर चाहिँ कसैले जुठो खान चाहिँ गइँदैन। त्यसैले हामीले भने मात्र के हो भने यो किचन सबैको, यहाँ बफे सिस्टम हुन्छ क्या, पहिला पो दिने सिस्टम हुन्थ्यो म्याडम, बुझ्नु भएन? अब त बफे सिस्टम हुन्छ नि, यो त बुझ्नु भएको छ नि, आफूलाई चाहिएको लिएर जाने। लोकतन्त्र गणतन्त्र भनेको बफे सिस्टम हो के। पहिला पो एउटा भान्से हुने, हाल्ने दिने हाल्ने, कसलाई कति खान्छ सोधेर, अब त बफे सिस्टम हो यसमा त, कसले दिने नदिने भन्ने हुन राखिदिया हुन्छ, के खान मन लाग्छ छानेर खाने। त्यसैले लोकतन्त्र गणतन्त्र भनेको पनि छानेर लिने व्यवस्था हो, कसैले लिने र दिने आऊ र जाऊ भनेर चाहिँ हामी यति सजिलै जाँदैनौँ। हामीलाई गाडीको टिकट काटिदिएर प्लेनको टिकट दिँदैमा, गाडीको टिकट दिँदैमा हामी कसैको पार्टीमा जाने भन्ने हुँदैन। परिस्थितिको निर्माण भयो भने दलितहरूको शक्ति निर्माण हुन्छ, यति कुरामा जोड दिन्छु।